सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभकामना प्रकट गर्छु। तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव छाइरहोस्, यही शुभेच्छा छ। सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई भगवानको शुभाशिष मिलोस् म प्रार्थना गर्दछु। उल्टो जुत्ता चप्पल देख्दा किन अशुभ हुन्छ? हामी सबैलाई थाहा छ, उल्टो जुत्ता चप्पल देख्न हुँदैन, राख्न हुँदैन। घर अगाडि उल्टो जुत्ता चप्पल पऱ्यो भने नराम्रो हुन्छ, हैन? बाटामा कहीँ जाँदाखेरि हामीले उल्टो जुत्ता चप्पल देख्यौँ भने हामीलाई अशुभ हुन्छ, यो थाहा छ। तर उल्टो जुत्ता चप्पल देख्दा किन अशुभ हुन्छ त? वास्तुशास्त्रसँग सम्बन्धित नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। उल्टो चप्पलको अथवा उल्टो जुत्ता चप्पलको रहस्य बोकेर आएको छु म आज। यसले पार्ने असर र नोक्सानीको कुरा सँगसँगै गर्न हुने गर्न नहुने त्यस्ता कामहरू छन् जुन कामलाई अटेर गर्दा मान्छेको ज्यानै समेत जान सक्ने सम्भावित खतरा बताउनेछु आज म तपाईलाई, जो कि तपाईलाई भोलिका दिनमा सावधानी अपनाउन निकै सजिलो होस्, निकै सजग होस्, सहज होस् तपाईलाई भनेर मैले यो भिडियो बोकेर आइपुगेको छु। हिन्दू धर्मशास्त्र अनुसार उल्टो जुत्ता चप्पल देख्नु बहुतै अशुभ मानिन्छ मेरो समादरणीय मित्र। यदि तपाईले ख्याल गर्नुभएको छैन भने उल्टो जुत्ता चप्पल देख्दा के हुन्छ म बताउँछु तपाईलाई, कसरी नोक्सानी हुन्छ, के कारणले नोक्सानी हुन्छ म बताउँछु। वास्तुशास्त्र घर, भवन, मन्दिर, स्कुल, कलेज निर्माण गर्ने प्राचीन हिन्दू विज्ञान हो, जसलाई आधुनिक समयको विज्ञान भनेर आर्किटेक्चरको प्राचीन विज्ञान भनेर अहिले व्याख्या गरिन्छ। पहिला चाहिँ यो प्राचीन हिन्दू विज्ञान हो, अहिले चाहिँ अब आधुनिक समयको विज्ञान भनेर त्यसलाई अलिकति मोडिफाई गरेर आर्किटेक्चरको प्राचीन विज्ञान भनेर अथवा आर्किटेक्चरको प्राचीन विज्ञानका रूपमा अहिले व्याख्या गर्न थालेको छ। जीवनमा जुन वस्तुको दैनिक उपभोग, दैनिक प्रयोग हाम्रो जीवनमा हुन्छ, त्यो वस्तुलाई कस्तो तरिकाले राख्ने, कहाँ राख्ने, त्यो पनि वास्तु हो। वस्तु शब्दबाट वास्तुको निर्माण भएको हो। त्यसैले वस्तु मिलाएर शुभ अशुभ छुट्याएर राख्नु वास्तु हो भनेको। त्यस्तै हामीलाई थाहा छ कि हाम्रो खुट्टामा प्रयोग हुने जुत्ता चप्पलले हाम्रो खराब समय भित्र्याउन सक्छ, ल्याउन सक्छ। यदि चप्पललाई जुत्तालाई सही ठाउँमा राख्न सकेनौँ भने, सही तवरले राख्न सकेनौँ भने। हो, यही विषयमा मैले तपाईलाई आज बताउन गइरहेको छु। सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गर्नका लागि तपाईलाई म हार्दिकतापूर्वक अनुरोध गर्छु। यदि तपाईलाई हाम्रा सामग्रीहरू मन परेको छ भने सँगै भिडियो पुरा हेरिसकेपछि कमेन्ट गर्न नबिर्सनुहोला, नभुल्नुहोला र लाइक र कमेन्ट अनि सेयर त छँदैछ। चप्पल सही तरिकाले, विषयतिर लागौँ है। चप्पल सही तरिकाले राखेनौँ अथवा जुत्ता चप्पल सही तरिकाले राखेनौँ, उल्टो भयो र उल्टो चप्पल देख्नुभयो अथवा उल्टो चप्पल देख्नु भनेको यसले सिधा भाग्यमा असर पार्ने कुरा शास्त्रले बताएको छ मेरो समादरणीय मित्र। सिधा तपाईको भाग्यमा यसले नकारात्मक प्रभाव पार्छ भनेर बताएको छ। पुरातन मान्यता अनुसार उल्टो चप्पलले आज पनि त्यत्तिकै अशुभ सङ्केत गर्दछ कि आगोमा हात हालेको परिणाम सरह खराब र अशुभ परिणाम मिल्छ। आज म यो भिडियोमा यही उल्टो चप्पल किन राख्नु हुँदैन, यसले कसरी प्रभाव पार्छ अथवा कसरी खराब गर्छ यावत प्रसङ्गका विषयमा धेरैभन्दा धेरै जानकारी दिने प्रयत्न गर्नेछु। अशुभ हुने केही त्यस्ता सङ्केतहरू, यो जुत्ता चप्पलसँग सम्बन्धित बाहेक अरू पनि केही त्यस्ता सङ्केतहरूको विषयमा पनि म थप चर्चा गर्नेछु। ध्यान दिनुहोला, बुझ्नुभयो नि तपाईँले मैले के भन्दैछु भन्ने विषयमा। पहिलो नम्बरमा लागौँ, जुत्ता चप्पलको उल्टो राख्नु अथवा जुत्ता चप्पल उल्टो राख्नु। जुत्ता चप्पल उल्टो राख्दा वा उल्टो हुँदा के हुन्छ त? यसको नकारात्मक परिणाम ज्योतिषशास्त्र अनुसार के हुन्छ भने कसैसँग लडाईँ झगडा हुन सक्ने कुराको सङ्केत गर्दछ। कसैसँग अब तपाईको दुश्मनी हुनेवाला छ, कोही तपाईको दुश्मन बढ्दैछ, हिजोसम्म मित्र थियो, अब त्यो तपाईको दुश्मनको लिस्टमा पर्दैछ, यो सङ्केत गर्दछ। तपाईले उल्टो जुत्ता चप्पल देख्नु भनेको तपाईको कसैसँग दुश्मनी सुरु हुँदैछ, यो सङ्केत गर्दछ। घर बाहिर यदि उल्टो चप्पल तपाईले देख्नुभयो भने तुरुन्त त्यसलाई तपाईले सुल्टो पार्नुपर्छ, अन्यथा तपाईलाई कुनै समयमा तपाईलाई केही न केही नराम्रो हुन सक्छ, तपाईलाई कुनै न कुनै हानि, कुनै न कुनै नोक्सानी हुन्छ, हुन्छ, हुन्छ। तपाईले लेखेर राख्नुहोस् यो कुरा। यसले तपाईमा कुदृष्टि बढाउँछ, तपाईको भाग्यमा असर पर्छ। यस्तो गल्ती तपाईले नगर्नुहोला। यस्तो मानिन्छ कि उल्टो चप्पलले मानवीयता दर्शाउँछ, जो कि जसको अगाडि उल्टो चप्पल पर्छ उसको खराब समय सुरु भएको सङ्केत गर्दछ। उसको चाहिँ अब खराब समय सुरु भयो, अब उसका लागि केही नराम्रो हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ मेरो समादरणीय मित्र। यो सन्दर्भले खास गरी वैज्ञानिक हिसाबले कुरा गर्ने हो भने पनि चप्पलमा लागेको फोहोरले हामीलाई धेरै खालका असरहरू गर्न सक्छन्, किनकि चप्पलको तल लागेको अनेक प्रकारका फोहोरले कैयन किसिमका रोगहरू ल्याउन सक्छ। कैयन ठाउँमा छोइएर कैयन ठाउँमा टेकेर आएको चप्पल जुत्ता देख्नु आफैमा अशुभ हो। यो स्वास्थ्य विज्ञानका हिसाबले पनि यो अशुभ नै मानिन्छ। चप्पलले राम्रो नराम्रो अनेक थरी ठाउँमा टेकेर आएको हुन्छ, यसमा अनेक प्रकारका नकारात्मक ऊर्जाहरू बोकेर आएको हुन्छ, लिएर आएको हुन्छ। समग्रमा उल्टो चप्पलले खराब समयको संकेत गर्दछ। कुनै पनि शुभ कार्यमा जाँदै हुनुहुन्छ, तपाईँ कुनै पनि शुभ कार्यमा हिँड्दै हुनुहुन्छ र तपाईँको अगाडि उल्टो चप्पल पर्यो भने तपाईँले के गर्ने भनेपछि सबभन्दा पहिला त्यो चप्पललाई सुल्टो बनाउनुहोस् अनि तपाईँ सर्लक्क बाथरुममा गएर नुहाउनुहोस्। बुझ्नुभयो नि? तपाईँले के गर्नुहोस्? नुहाउनुहोस्, नुहाउनुहोस् अनि त्यहाँबाट बल्ल साइत गर्नुहोस्, फेरि जानुहोस्, तर त्यतिकै नजानु नै राम्रो हुन्छ। अब नम्बर 2, औँला पड्काउनु किन हुँदैन? हामी यसरी पड्काउँछौँ नि, होइन? यसरी यसरी औँला पड्काउँछौँ नि, यो किन गर्न हुँदैन? हाम्रो शास्त्रले औँला पड्काउन हुँदैन भनेको छ। धर्मशास्त्र अनुसार हाम्रो हातमा सृष्टिकर्ता ब्रह्मा, धनकी देवी महालक्ष्मी र विद्याकी प्रतिमूर्ति, ज्ञानकी प्रतिमूर्ति सरस्वती, यी तीन देवी देवताको वास रहने गर्छ। यसैले पटक पटक औँला पड्काउने गर्दा यी तिनै देवी देवतालाई अत्यन्तै रिस उठ्छ, अत्यन्तै क्रोध पैदा हुन्छ। यहाँसम्म कि माता लक्ष्मी यस्तो औँला पड्काउने मान्छेसँग बहुतै क्रोधित हुन्छन् र तपाईँको साथ छाडिदिन्छन्। त्यसैले हातका औँला कहिल्यै पनि नपड्काउनुहोस्। स्वास्थ्य विज्ञान अनुसार कुरा गरौँ अलिकति। अब स्वास्थ्य विज्ञान अनुसार पनि विज्ञानले पनि के भन्छ भने औँला पड्काउनु हुँदै हुँदैन, यसले हड्डी कमजोर पार्छ, यसले गठिया रोग, अब बुढेसकालमा अहिले उमेर छँदा पो पड्काउनुहुन्छ हैन, जब तपाईमा बुढ्यौली सुरु हुन्छ यसले गठिया रोग लाग्ने, हात थरथरी काँप्ने हैन लगायतका समस्याहरू बुढेसकालमा यसै कारणले हुन्छ। तसर्थ औँला पड्काउने काम पनि बिल्कुलै नगर्नुहोला। अब अहिले तपाईले पड्काउँदै पड्काउँदै जानुहुन्छ, तब बुढेसकालमा त्यो के हुन्छ भने हात थरथर, केही समाउन नसक्ने, केही कुरा पक्ड्न नसक्ने, हेर्नुहोस् कति ठुलो समस्या निम्त्याउन सक्छ हैन। अब यी पड्काउँदा पड्काउँदै हातका औँलाका गाँठाहरू कति ठुला हुँदै जान्छन्, गठिया रोग लाग्न सक्छ। त्यसैले यो गल्ती पनि तपाईले नगर्नुहोला। अब नम्बर 3, उल्टो झाडु। वास्तुशास्त्रमा ठुलो महत्त्व छ झाडुको। झाडु वास्तुसँग जोडिएको चिज हो, वास्तुशास्त्रसँग जोडिएको चिज हो। यसले दरिद्रतालाई बाहिर फ्याँक्ने काम गर्छ हाम्रो हिन्दू शास्त्र अनुसार। हिन्दू धर्मशास्त्रले के भन्छ भने झाडु कुचोले दरिद्रतालाई बाहिर फ्याँक्ने काम गर्छ, घरको रोग दोषलाई बाहिर फ्याँक्ने काम गर्छ। यसलाई लक्ष्मीको कृपा रूप मानिन्छ, यसैलाई लक्ष्मीको रूप मानिन्छ मेरो समाधानी मित्र। त्यसैले कहिल्यै पनि उल्टो झाडु वा उल्टो कुचो राख्न हुँदैन। कस्तो बानी हुन्छ भने कति मान्छेको कुचो सफा गर्यो, धोयो, लगेर मान्छेले देख्ने ठाउँमा घोप्टो बनाएर उल्टो बनाएर राखिदिने, सुक्नु छ सुकेपछि लैजाउँ त भनेर चोकतिर ठड्याएर राख्ने हुन्छ भने घोप्टो बनाएर। यस्तो गल्ती तपाईले कहिल्यै पनि नगर्नुहोला, बिल्कुलै तपाईले यस्तो गल्ती नगर्नुहोला। त्यसैले उल्टो झाडु वा कुचो राख्नु हुँदैन। यसो गर्दा लक्ष्मी रिसाउने कुरा शास्त्रमा लेखिएको छ। रोग, बिरामी हैन, गरिबी भित्रन्छ। उल्टो झाडु घरमा राख्दा यदि लक्ष्मी प्रसन्न राख्न तपाईँ चाहनुहुन्छ भने यो गल्ती तपाईले कहिल्यै पनि नगर्नुहोला। उल्टो झाडु कुचो तपाईबाट अब आइन्दादेखि नराख्नुहोला मेरो समाधान मित्र। तपाईले बुझ्नुभयो नि। अब अर्को नम्बर अन्तिम हो यो विषयसँग सम्बन्धित, रातमा सिटी बजाउनु। एकान्तमा भएको बेला अथवा रातिमा सिटी कहिल्यै पनि बजाउनु हुँदैन। बुझ्नुभयो नि? रातिमा सिटी कहिल्यै पनि बजाउनु हुँदैन। तपाईँ चाहे एकान्तमा हुनुहोस्, दिउँसोमै हो भने पनि तपाईले सिटी बजाउनु हुँदैन। तपाईले यस्तो गल्ती कहिल्यै पनि नगर्नुहोला। यसले कुनै धनहानि त गर्दैन, कुनै नोक्सानी त गर्दैन, तर कुनै अन्जान सङ्कटलाई निम्त्याउनु हो रातिको समयमा अथवा एकान्तमा तपाईले सिटी बजाउनु भनेको कुनै अन्जान सङ्कटलाई तपाईले निम्त्याउँदै हुनुहुन्छ। थाहा नपाएको अप्रत्याशित सङ्कट तपाईँ स्वयंले निम्त्याउँदै हुनुहुन्छ। तपाईले खराब वा नकारात्मक आत्मालाई बोलाएको बुझिन्छ यो। तपाईँ एकान्तमा बस्नुभयो, सुनसानमा उभिनुभयो अथवा सुनसान ठाउँबाट तपाईले सिटी बजाउनुभयो, तपाईले नकारात्मक खराब ऊर्जालाई, खराब आत्मालाई बोलाउनु भएको छ। अब भड्किरहेका, ती तडपिरहेका, छटपटाइरहेका खराब आत्माहरू तपाईको सिटी सुनेर दौडेर हाम फालेर हावाको भरमा आइदिन्छन्। तपाईले यो गल्ती नगर्नुहोला। रातमा सिटी बजाउँदा गलत आत्मा आकर्षित हुन्छ।
जुन तपाईका लागि कुनै पनि हिसाबले राम्रो हुँदै होइन। त्यसैले यो गल्ती तपाईबाट कहिले पनि नहोस्। तपाईले यो गल्ती गर्न हुँदै हुँदैन। एकान्तमा बसेर तपाई सिटिहाल्नुभयो, कुनै जनावर, कुनै भोको जनावर तपाईलाई खान आइपुग्यो भने तपाई के गर्नुहुन्छ? सामान्य कुरा। त्यसैले तपाईबाट यस्ता गल्तीहरू नहुन्, ताकि तपाईलाई जीवनमा कुनै पनि अप्ठ्यारो नआओस् भन्नका लागि मैले यो भिडियो तपाईका लागि तयार पारेको हुँ। तपाईको राय के छ? यो विषय यहीँ खत्तम हुन्छ, सकिन्छ। तपाईको विचार के छ? तपाईको राय सल्लाह सुझाव के छ? तपाईको मनमा के लाग्यो तपाईले लेख्न नबिर्सनुहोला। यो शास्त्रगत रूपमा व्याख्या गरेको प्रसङ्ग हो, मैले त मात्रै सेयर गरेको हुँ। तपाईलाई जे लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। तर सबै भाषामा तपाई आफ्नो व्यक्तित्वलाई चाहिँ गिराएर चाहिँ कुनै पनि शब्द, कुनै पनि भाषा, कुनै पनि दुर्वाच्य प्रयोग नगर्नुहोला। तपाई सबैको कल्याण होस्, तपाई सबैको जय होस्। जय श्री राम।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।